ल अब चाहिँ ल एकचोटि यो चाहिँ ध्यान दिएर हेरौँ है। यो चाहिँ हामीलाई चाहिँ भाग विधिबाट वर्गमूल निकाल्न सिकाइरहेको छ। सबैभन्दा पहिला हामीले दिएको सङ्ख्या लेख्नु, ठिक छ, यहाँसम्म क्लियर छ है। अब चाहिँ जसरी हामीले चाहिँ रुट खण्डीकरण गर्दाखेरि चाहिँ लाइन हाल्छौँ त्यसरी नै लाइन हाल्ने, ठिक छ। अनि अब हामीले यो पछाडिबाट है, कताबाट पछाडिबाट दुई दुई सङ्ख्याको के गर्ने, जोडी बनाउने। यहाँसम्म क्लियर छ है। अब एक लाइन चाहिँ ग्याप छोड्ने, एक लाइन ग्याप छोड्ने अनि यस्तो लाइन तान्ने। अब मैले भन्दैछु यो पहिलो जोडीलाई हेर्ने, के गर्ने, पहिलो जोडीलाई हेर्ने। अब चाहिँ यो पहिलो जोडी कुन सङ्ख्याले कुन सङ्ख्यालाई गुणन गर्दाखेरि यो 88 हुन्छ अथवा 88 को नजिक हुन्छ त्यो खोज्ने। जसरी यहाँ थपौँ है, यो चाहिँ मैले के त स्क्वायर नम्बरहरू लेख्दैछु। 8 इन्टु 8 कति हुन्छ, 64। 9 इन्टु 9 81, 10 इन्टु 10 100 हो। अब यहाँ हेर्नुहोस् त, कुन सङ्ख्याले त्यही सङ्ख्यालाई गुणन गर्दाखेरि 88 आउँछ त्यो हेर्ने, अथवा 88 को नजिक आउँछ। भनेपछि 88 ठ्याक्कै कुनैको आइरहेको छैन, किन 88 चाहिँ स्क्वायर नम्बर रहेनछ भन्ने थाहा पाएन। तर अब के गर्ने, त्यसको नजिक हेर्ने। त्यसको नजिक भनेको कुन छ त हेर त, 88 को नजिक कुन छ? हो। एउटा कुरा ध्यान दिने, ठुलो लिन मिल्दैन, यहाँ चाहिँ 100 लिन मिल्दैन है। कि त ठ्याक्कै आउनु पर्यो, जोडीमा कति छ त्यति आउनु पर्यो, होइन भने चाहिँ त्यसको नजिकको चाहिँ स्क्वायर नम्बर लेख्ने, ठिक छ। हो, कति रहेछ, 81। अब 81 भनेको कतिको स्क्वायर हो, कति इन्टु कति हो? हो, अब यहाँ के लेख्ने त, 9 को है, 9 इन्टु 9 है, यसरी लेख्ने है, खातामा लेख्ने। 9 इन्टु 9 कति हुन्छ, 81 हो। अब यो 88 बाट 81 घटाउने, तर 9 मा 9 के गर्ने, जोड्ने। बुझिन्छ यहाँसम्म? 9 मा 9 जोड्ने, 88 बाट कति, 81 घटाउने। ल 8 बाट 1 घटाउँदा 7, 8 बाट 8 घटाउँदा के 18 बच्छ, ठिक छ। अब हेर त, 9 मा 9 के गर्ने भने मैले जोड्ने, कति हुन्छ, 18 हुन्छ है। कति हुन्छ, 18 हुन्छ है। अब हेर त, ल अब यो 18 चाहिँ यो 7 भन्दा के छ, ठुलो छ। भनेपछि 18 ले 7 मा त भाग दिन मिल्दैन, भनेपछि अर्को जोडी पनि के गर्ने, तल झार्ने, तल उतार्ने अथवा तल झार्ने, ठिक छ। अब यहाँ कति भयो, 736 भयो। अब यहाँनिर बुझ्नुपर्ने कुरा, अघि कन्फ्युजन भएको तिमीहरूलाई यहीँनिर हो, यो 8 कहाँबाट आयो, यो 8 कहाँबाट आयो भन्दै थियो नि। अब यो 18 को पछाडि त्यस्तो सङ्ख्या राख्ने, त्यही सङ्ख्याले गुणन गर्ने जुन चाहिँ 736 ठ्याक्कै आयो भने त धेरै राम्रो भयो, यदि आएन भने यसको नजिक हेर्ने, बुझ्दैछ? हो। अब त्यसो भए अब धेरै रफली गर्नुभन्दा पनि यहाँनिर एउटा सानो ट्रिक एप्लाई गर्न सक्छौँ। यहाँ चाहिँ दुईवटा सङ्ख्या छ, यहाँ तिनवटा छ, भनेपछि यहाँ पनि दुईवटा सङ्ख्या मानौँ न है, दुईवटा सङ्ख्या। ल यदि 73 मा हो भनेपछि 81, 18 को 73 मा कतिपल्ट भाग जान्थ्यो त, कति हो, 4 चाहिँ कति भयो, 72 भयो होइन, 72 भयो हो। भनेपछि 18 ले 73 मा 4 पल्ट जान्छ त, 4 चाहिँ जान्छ। भनेपछि अब 18 को पछाडि 4 थप र 4 ले नै गुणन गर्ने। बुझ्यो कि बुझेन यसले? बुझ्यो होइन? किन 18 ले 73 मा भाग दिँदाखेरि चाहिँ 4 चाहिँ जान्छ, किन 5 ज त बढी हुँदैछ हो। भनेपछि 4 ज जान्छ भनेपछि हामीले 18 को पछाडि 4 थप्यौँ र 4 ले नै गुणन गर्यौँ। कति हुन्छ अब हेरौँ है, रफमा गरौँ त, 184 इन्टु 4, 4 4 ज 16 को 6 क्यारी 1, ठ्याक्कै मिल्यो? मिल्यो है। कति भयो त, 736 भयो। अब यहाँ घटाउने, के पनि बचेन, यहाँ जोड्ने, 4मा 4 जोड्दा 8 भयो, 8 को 8, 1 को 1। अब हेर्नुहोस् त, अब 9 इन्टु 9, अब हाम्रो आन्सर आइसक्यो है। Therefore under root 8836 is equal to कति रहेछ, यो दुईटा जोडीको एउटा 9, यो दुईटा 4 को एउटा 4। यति सजिलो। ल गएको तिमीहरू बनाऊ, 9801।